हामी नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका एकाइ समितिको आयोजनामा यस नगरपालिकामा विगत 30 वर्ष अगाडिदेखि कार्यरत भई नगरवासीहरूको सेवामा समर्पित कर्मचारीहरूलाई बढे स्वरूप कदरपत्र वितरण कार्यक्रम र अनिवार्य अवकाश हुनुभएका हाम्रा कर्मचारी मित्रहरूलाई पनि बढे स्वरूप कदरपत्र वितरण कार्यक्रम हामी कार्यक्रम अगाडि बढाउन गइरहेको छु र यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन नेपाल नगरपालिका कर्मचारी एसोसिएसनका सदस्य विद्या प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भक्तपुर नगरपालिका नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले नेतृत्व गरेदेखि जीवन्त नगरको रूपमा अगाडि बढिरहेको छ, जसले गर्दा यो नगरपालिका एउटा उदाहरणीय रूपमा स्थापित भई विभिन्न स्थानीय निकायहरू यहाँ सिक्न, अध्ययन भ्रमण गर्न आउने कुरा हामी बीच छिपेको छैन। यो निरन्तर गतिमा चलायमान हुनुमा यहाँका जनता र कर्मचारीहरूको पनि सक्रिय सहभागिता रहेको छ। यहाँका कर्मचारीहरू ट्रेड युनियनभन्दा नगर र नगरवासीको सेवामा समर्पित भएको सबैमा सर्वविदितै छ। यहाँका कर्मचारीहरूले जनप्रतिनिधिहरूको निर्देशनमा ऐन कानुन र नियमानुसार आफ्नो सेवा प्रदान गर्दै असल, इमान्दार, अनुशासित कर्मचारीहरू भएर आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। नेपालमा पहिलो पटक पारदर्शी नेपालमा हस्ताक्षर गर्ने यहाँका कर्मचारीहरू कर्तव्यनिष्ठ भएकोमा हामी गौरवान्वित छौँ। आज यहाँ अनिवार्य अवकाश प्राप्त र 30 वर्ष सेवा गरेका कर्मचारी साथीहरूलाई बधाई ज्ञापन गर्दै उहाँहरूको जीवनको सुस्वास्थ्यको कामना गर्दै र देश र जनताप्रति समर्पित हुन सकुन् भनी सम्पूर्णमा एकपटक पुनः स्वागत अभिवादन गर्दै कार्यक्रम अवधिभर यहाँहरू सबैको उपस्थित रहने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।
आज हामी स्थानीय तह भक्तपुर नगरपालिकामा कार्यरत कर्मचारीहरूको जुन कार्यको योगदानलाई कदर गर्दै र आगामी दिनमा पनि सक्रियतापूर्वक नगरवासीको हितमा र जनताको सेवामा समर्पित हुन सकोस् भनेर कार्यक्रम गर्दैछौँ र कदर पत्र वितरण गर्दैछौँ। त्यसैले यो कदरलाई पनि कर्मचारीहरूले अझ थप कार्य गरेर कदर पत्र ग्रहण गरेको ठहरिने विश्वास लिएका छौँ। अब कर्मचारीहरूको सन्दर्भमा भन्नुपर्दाखेरि कर्मचारी भनेको एक हिसाबले संस्था र जनताको सेवाकै निम्ति समर्पित हुनुपर्ने वर्गमा पर्छ। सारमा भन्नुपर्दा कर्मचारीहरू काम गरी खाने वर्गमा पर्छ भन्न खोजेको हो र त्यसैले हामीले काम गर्नुपर्छ र जनताको सेवा गर्नुपर्छ, जनतालाई चित्त बुझाउनुपर्छ र संस्थाको हितलाई सोच्नुपर्छ। कर्मचारीहरूको वृद्धि विकास र पदोन्नतिको काम केही अझै नगरपालिकामा बाँकी छ र त्यसैले सम्बन्धित पक्षले यसलाई ध्यान दिनुहुने हामीले अपेक्षा पनि गरेका छौँ। 15 वर्ष जनप्रतिनिधि नभएको समयमा भक्तपुर नगरपालिकाका कर्मचारीहरूको योगदान र जनताको सहयोगले भक्तपुर नगरपालिकालाई अरू स्थानीय तह जस्तै बिग्रनबाट जोगाएको सबैमा विदितै छ। जनप्रतिनिधि र कर्मचारी बीच समन्वय र सहकार्य भएको स्थानीय तहमा मात्र उदाहरणीय काम भइरहेको भक्तपुर नगरपालिका एउटा उदाहरण हो। अहिले केही कर्मचारीहरू बदनाम भइरहेको छ, तर इमान्दार र कर्तव्यनिष्ठ भई देश र जनताको सेवा गर्ने कर्मचारीहरूलाई पनि त्यही दृष्टिकोणले हेर्नु अन्याय हुनेछ। देश सङ्घीय भए तापनि स्थानीय तहको स्वायत्ततामाथि हस्तक्षेप भइरहेको हामी सबैले थाहा पाइरहेका छौँ। सङ्घीय र प्रदेशले विभेदपूर्ण तरिकाले स्थानीय तहको कर्मचारी व्यवस्थापन गर्नु यसको उदाहरण हो। स्थानीय तहका कर्मचारीलाई दोस्रो दर्जाको कर्मचारी देख्ने पक्षपातपूर्ण ऐन कानुन संशोधन गराउनुपर्छ र पक्षपातपूर्ण व्यवहारको विरोध पनि गर्नुपर्छ। स्थानीय तहमा जनशक्ति व्यवस्थापन स्थानीय तहले नै गर्न दिनुपर्छ भनेर हाम्रो थकाइ छ। कर्मचारीहरूको स्थायी पदोन्नति र तहवृद्धि समयअनुसार गर्नु उपयुक्त हुनेछ। ढिलो न्याय दिनु पनि न्याय नदिनु सरह हुन्छ भन्ने कानुनी मान्यतालाई स्मरण गर्नु पनि उपयुक्त हुनेछ। समयमा नै कर्मचारीहरूको वृद्धि विकास र पदोन्नति नभएका कर्मचारीहरूमा स्वाभाविक रूपमा जोस जागर घट्दै जाने देखिन्छ। इमान्दार, कर्तव्यनिष्ठ, अनुशासित देशभक्त कर्मचारी र भ्रष्ट, अनुशासनहीन र समयमा काम नगर्ने कर्मचारीलाई एकै ठाउँमा राखेर हेर्नु उपयुक्त नहोला।
शिशु स्याहार केन्द्र, खेलकुद प्रशिक्षक, पेपर रिसाइक्लिङ लगायतका अन्य कर्मचारीहरूमा 20औं वर्षसम्म पनि स्थायी हुन सकेका छैनन् र समय समयमा जनशक्ति व्यवस्थापनको तालिम र क्षमता विकासको कार्यक्रम अभावले कर्मचारीहरूको कार्यदक्षतामा वृद्धि नभएको देखिन्छ। जनताको हित र संस्थागत हितभन्दा व्यक्तिगत स्वार्थमा लागेका कर्मचारीहरूबाट हामी सचेत हुन सकेनौँ भने यसले दीर्घकालीन असर पर्नेछ र इमान्दार कर्मचारीहरूलाई नकारात्मक असर पर्ने देखिन्छ। कर्मचारीहरूबाट जनताको प्रभावकारी सेवाको लागि कर्मचारीहरूको दण्ड र पुरस्कारको व्यवस्थापन पनि हुनुपर्ने देखिन्छ। केही कर्मचारीहरूबाट जनताको सेवामा हुने ढिलाइ र नगरवासीहरूप्रतिको अभद्र व्यवहारले नगरपालिका नै बदनाम हुने भएकोले समयमा नै सच्याउन लगाउन आवश्यक छ। सङ्गठन स्वरूप र जनशक्ति व्यवस्थापन समयमा नै गर्न सकेमा नगरपालिका, नगरवासी र कर्मचारीहरू सबैको हित हुने देखिन्छ। स्थानीय तह बलियो नभएसम्म प्रजातन्त्र बलियो हुँदैन। त्यसैले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएर जनताको सेवा गर्न दिनुपर्छ। केन्द्रीय सरकारले अधिकार विकेन्द्रीकरण कहिले पनि चाहेको छैन। त्यसैले त्यसको विरुद्धमा जनताको बिचमा गएर जनतालाई सचेत बनाउनुपर्छ र जनतालाई यसको आवाज उठाउनको निम्ति सहयोग माग्नुपर्छ। कानुनी लडाइँले मात्र कर्मचारी र संस्थाको हित नहुने भएकोले जनताको साथ अनिवार्य छ भनी यसले देखाएको छ। जनप्रतिनिधिविहीन अवस्थामा जनताले साथ नदिएको भए केही कर्मचारीहरूको जागिर जाने, 55 झ्याल भूमि सुधार भएको भवन अन्य निकायले कब्जा गरिसक्ने थियो। साथै नगरपालिकाको गाडी समेत गृह मन्त्रालयले लैसकेको थियो। जनताको सक्रियतामा र जनप्रतिनिधिहरूको सहयोगमा गाडी फिर्ता भएको थियो। हाम्रा बहुसङ्ख्यक कर्मचारीहरूमध्ये केही कर्मचारीहरूले संस्थागत हितभन्दा व्यक्तिगत लाभ लिइरहेको र लिने प्रयास गरिरहेको प्रति हामी सचेत हुनुपर्छ। यदि त्यसरी सचेत हुन सकेनौँ भने स्थानीय स्वायत्ततामाथि आघात पुग्ने कामहरू ती कर्मचारीहरूबाट हुने देखिन्छ। केही कर्मचारीहरूले गर्दा बहुसङ्ख्यक कर्मचारीहरूको मनोबल घट्ने कार्यलाई निरुत्साहित गर्नु आवश्यक छ। सङ्कटको समयमा जनताले नगरपालिका र कर्मचारीहरूलाई जोगाउने कार्य गर्न सहयोग गर्ने भएकोले कर्मचारीहरूले पनि जनताको हितलाई नै प्राथमिकतामा दिई काम गर्नुपर्ने देखिन्छ। र साथै म केही कुराहरू अझ थप्न चाहन्छु। कर्मचारीहरू यदि राजनीतिक रूपले कर्मचारीले राजनीति गर्नुहुन्न भनेका छन्, तर कर्मचारीहरू राजनीतिक रूपले सचेत नभए हामी कर्मचारी रहौँला, तर हामीले भोलि पाउने तलब पनि नपाउने अवस्था हुन सक्छ, हाम्रो देश नहुन सक्छ। त्यसैले कर्मचारीहरूले अध्ययनमा जोड दिनुपर्छ र कर्मचारी एसोसिएसनले त्यसैले समय समयमा प्रवचन कार्यक्रम र मार्गदर्शन कार्यक्रम गरेका छौँ र साथीहरूले त्यसमा सहभागी भई राजनीतिक रूपले सचेत हुनु आवश्यक देखिएको छ। कर्मचारीहरूले लाई बराबर तालिम दिनुपर्ने र साथसाथमा परीक्षा पनि लिनुपर्ने देखिन्छ, किनभने 2064 सालमा परीक्षा भन्ने बित्तिकै र बढुवा हुने भन्ने बित्तिकै सबै कर्मचारीले अध्ययन गरेका थिए। अब त्यो अध्ययन बिस्तारै घट्दै गएको छ, फेरि त्यो अध्ययनलाई निरन्तरता दिनु आवश्यक छ। र कर्मचारीहरूको बिचमा पनि आफूले गरेको कमी कमजोरीको बिचमा चाहिँ आत्मालोचना गर्नुपर्छ र अरू साथीहरूले गरेको काम मिलेको छैन भने आलोचना गर्न सिक्नुपर्छ र आलोचना गर्दाखेरि सही आलोचनालाई एउटा सकारात्मक र त्यसलाई जुन सहयोगको भावनाबाट लिएर अगाडि बढ्नुपर्छ र आफू बिग्रनबाट जोगिन सकिन्छ। हामीहरू कर्मचारीहरू सबैको भाषा र व्यवहारमा सुधार गर्नुपर्छ। भाषा र व्यवहारबाट जनताको मन जित्ने सोच राखी अगाडि बढ्नुपर्छ। र अर्को कुरा, एउटा अहिले 21औं शताब्दी प्राविधिक रूपमा डिजिटलको संसार छ। डिजिटल सम्पूर्ण कर्मचारीहरूलाई डिजिटल साक्षरताको पनि कक्षा सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ।
अहिले हामी कर्मचारीहरूको कुरा गर्दा नगरपालिकालाई कस्तो बनाउने भन्ने कुरा कर्मचारीहरूको पनि हातमा हुन्छ। त्यसैले कर्मचारीहरूलाई नगरपालिकाको जनप्रतिनिधिको भनौँ हात खुट्टाको रूपमा लिइन्छ र कर्मचारीहरूले राम्रो काम गरिदिएन भने नगरपालिका राम्रो हुँदैन। त्यसकारण हामीले बारम्बार यसरी नै छलफल कार्यक्रमहरूमा जनतासँग पनि मिलेर, कर्मचारीसँग पनि मिलेर, या भनौँ जनप्रतिनिधि, जनता र कर्मचारी एक ढिका भएर अगाडि बढ्नुपर्छ भन्दा त्यही आधारमा काम गर्दै जाने क्रममा अहिले भक्तपुर नगरपालिका अरू धेरैको निम्ति सिक्ने ठाउँ बन्दैछ। यहाँका शिक्षा स्वास्थ्यदेखि लिएर सम्पदा संरक्षणका सबै कुराहरू अहिले अरूको लागि कसरी भन्ने हिसाबले सिक्ने या उदाहरणीय बन्दैछ। तर कर्मचारी साथीहरूको अहिले राजीनामा दिने क्रम पनि चलेको छ। एनजिओमा जानको निम्ति छोडेर गएका पनि छन्। स्वाभाविक रूपले अवकाश पाएका त छँदैछन्। यसले गर्दा नगरपालिका कतै राम्रोसँग चल्न नसक्ने पो हो कि, त्यो चिन्ताको विषय पनि छ। त्यो किन यस्तो भयो भनेर हेर्दा यसले कानुनी जटिलताहरू छन्, समस्याहरू छन् हामीसँग। जस्तो स्थानीय स्वायत्त शासन ऐन 2055 कर्मचारीहरूलाई भर्ना गर्ने, त्यसपछि प्रमोसन गर्ने, सेवा सुविधा दिने सम्पूर्ण अधिकार स्थानीय त्यस बेलाका पालिकाहरूलाई थियो। तर अहिले स्थानीय सरकार सञ्चालन 2074 आइसकेपछि र नेपालको संविधान 2072 के भनिदियो भने सबै पालिकाहरूका कर्मचारीहरूको नियुक्ति, बढुवा सरुवाको अधिकार प्रदेश सरकारलाई छ भने अधिकार चाहिँ प्रदेशमा लग्यो। त्यसले के देखाउँछ भने पहिले 55 सालमा बनेको कानुनभन्दा अहिलेको प्रतिगामी बनेको छ। कर्मचारीलाई राख्न नपाउने, प्रमोसन गर्न नसक्ने, सबै हिसाबले अहिले समस्या भइरहेको छ। त्यसकारण पनि हामीले प्रदेश लोकसेवासँग पनि त्यहाँका पदाधिकारीहरूसँग पनि बारम्बार छलफल गरिरहेका छौँ। यो स्वायत्ततामाथि हस्तक्षेप भयो, यस्तो खालको भयो भने कुनै पनि पालिकाले काम राम्रोसँग गर्न सक्दैन। त्यहाँको भाषा बुझेको हुनु पर्यो, त्यहाँका जनताको भावना बुझेको हुनु पर्यो। त्यस्तो भएन भने जनतासँग सधैँ नजिक बसेर काम गर्नुपर्ने कर्मचारीहरू खालि हामी कर्मचारी हौँ भन्ने टाइपको, हाजिर गर्ने टाइपको मात्र आइदियो भने कसरी चल्छ? जसरी अहिले विभिन्न अड्डाहरू नचलेको हो, सबै पालिकाहरू त्यस्तै समस्या होला कि भन्ने हामीलाई लागिरहेको छ। त्यो कुरा हामीले उठाइरहेका छौँ। त्यसकारण देशमा सङ्घीयता आयो, तर यो व्यवहारिक क्षेत्रमा हेर्ने हो भने साह्रै समस्याको विषय छ। जस्तो सङ्घीयता भनेको अधिकार स्थानीय तहसम्म पुर्याउने हो, अधिकारको विकेन्द्रीकरण भन्छ नि, अधिकार बाँडफाँड हुने हो। नेपालको संविधानले तीन तहको सरकार गठन गर्ने भनेर त्यो स्वीकारेकै छ। त्यसको आधारमा सङ्घ, प्रदेश र स्थानीय तीन तहको सरकार भनेर अधिकार पनि अनुसूची 7, 8, 9 भनेर सबै व्यवस्था गरिदिएको छ। तर यति हुँदाहुँदै पनि अहिले क्रमशः स्थानीय तहलाई दिएको अधिकार, संविधानले दिएको अधिकार, कानुनले स्पष्ट पारेको अधिकार पनि घुमाइ फिराइ फेरि केन्द्रमै लान खोजिरहेका छन् धेरैवटा अधिकारहरूको विषयमा। जस्तो उदाहरणको निम्ति अहिले स्थानीय तहलाई अधिकार दिइसकेपछि 2 लाख 4 लाखको त्यो योजनाहरू सङ्घ र प्रदेशको लागि चासोको विषय हुनु हुँदैन थियो। तर उनीहरूले सयौँवटा योजनाहरू एउटै पालिकामा पनि 2, 4, 5, 10वटा त्यो योजनाहरू राख्ने गर्छन्, 2-4 लाखको योजना। जबकि नगरपालिका आफैले वडामा पनि 10-20 लाख वडाले पनि राख्ने समयमा अहिले सिंहदरबारले राख्छ 2-4 लाखको योजनाहरू। त्यो एकदमै सङ्घीयताको विपरीतको कुराहरू हुन्। त्यसै गरिकन अहिले संविधानले के भनेको छ भने कक्षा 12सम्म एकल अधिकार, शिक्षामा एकल अधिकार छ भने संविधानले स्वीकार गरेको त्यो अनुसारको कानुन पनि बन्दोबस्त छ। तर नयाँ कानुन नआइदिँदा 2028 सालको कानुन अनुसार चलिरहनु पर्ने अवस्था पनि छ। त्यसले गर्दा अहिले तलब खुवाउने जति नगरपालिकाले अनि सरुवा गर्ने, प्रमोसन गर्ने, तिनीहरूको हाजिरी जाँच गर्ने, मूल्याङ्कन गर्ने, ती सबै काम फेरि सङ्घले गर्छ। हामीले बारम्बार के भनेका छौँ भने एकल अधिकार स्थानीय तहलाई आइसकेपछि जसले तलब खुवाउँछ नियन्त्रण उसैको हुनुपर्छ। त्यस्तो भएन भने कोही शिक्षकहरू स्वीकार गर्ने, कोही शिक्षकहरू मान्दैन, हामीले नियन्त्रण गर्न सकेनौँ, अनुगमन गर्ने अधिकार भएन भने भन्दा अहिले नयाँ विधेयक, शिक्षा विधेयक संसदमै पेश भएको छ। त्यसमा जिल्ला शिक्षा कार्यालय पुनर्स्थापना गर्ने भनेको छ। हेर्नुहोस् है, जिल्ला शिक्षा कार्यालय पुनर्स्थापना भइसकेपछि परिणाम के हुन्छ भन्दा अहिले नगरपालिकाले लिइरहेको, काम गरिरहेको सबै कुरा फेरि जिल्लाले लान्छ अहिलेको त्यो संसदमा प्रस्तावित ऐनले। भनेपछि एक एक गरी अधिकार खोस्ने काम त्यसरी भइरहेको छ भने स्थानीय सरकार सञ्चालन 2074 आएको 6 महिनाभित्रमा यो नगर स्तरीय रूपमा जिल्ला स्तरीय सम्पूर्ण कार्यालयहरू स्थानीय तहको अधीनमा जानेछ भने त्यो ऐनमा व्यवस्था भएको हो। तर ऐन 105वटा एकैसाथ ऐन संशोधन गरिदिँदाखेरि यो वन ऐन भयो, शिक्षा भयो, स्वास्थ्य भयो, त्यस्तै गरिकन सिँचाइ, नगर विकास जस्ता धेरैवटा संस्थाहरू, पुरातत्व विभाग सबै आफ्नो ऐन अनुसार भने जिल्ला स्तरीय काम गर्ने भनेर संशोधन गरेको रहेछ। त्यो संशोधनपछि अहिले फेरि ती संरचनाहरू यथावत छन्। त्यसले गर्दा नगरपालिकाले पनि त्यही काम गर्छ, जिल्लाले पनि गर्छ, प्रदेशले पनि गर्छ। एउटै काममा दोहोरो तेह्रो भइराखेको छ। अहिले खर्च धेरै बढिरहेको छ, सरकारले त्यसलाई वास्ता गरिरहेको छैन। त्यसै गरिकन कतिपय कुराहरू अहिले हामी देख्छौँ जुन चिज कामै छैन। जिल्ला विकास जिल्ला समन्वय समितिको काम के छ? एक पैसा चन्दा पनि के कर पनि उठाउँदैन, एक पैसा खर्च पनि गर्ने अधिकार छैन। तलब जति सबै सङ्घ सरकारले पठाउनुपर्छ, त्यसको काम के हो? अहिलेसम्म 77वटै जिल्लाको हिसाब गर्ने हो भने एउटै जिल्लामा पनि धेरै कर्मचारीहरू, धेरै पदाधिकारीहरू छन् जसको कुनै काम छैन, त्यस्तालाई खारेज गर्नुपर्छ भनेर हामी भन्दै आइरहेका छौँ। त्यो पनि हुन गइरहेको छैन, अहिले भइरहेको छैन। त्यसैले केही कर्मचारी साथीहरूले पनि भयो, केही शिक्षकहरूले पनि यो सङ्घीयतामा अब सबै शिक्षाको जिम्मेवारी त सङ्घलाई दिनुपर्छ भनेर सङ्घीयताको भावना, संविधानको मर्म नबुझेकाहरूले यसरी बोल्न थालिसकेको छ। जुन कुरा हाम्रो संविधानको विपरीत छ, प्रजातन्त्रको विपरीत छ। अघि साथीहरूले भन्नुभयो नि, जनतालाई बलियो बनाउने हो भने स्थानीय तहलाई बलियो बनाउनुपर्छ, अथवा भनौँ स्थानीय तह बलियो भयो भने जनता बलिया हुन्छन्। यसरी जानुपर्छ र यही अनुसार हामीले काम गर्न खोजिरहेका छौँ। यसरी भनिरहँदा अहिले कर्मचारीहरूलाई तलब खुवाउनु पनि सरकारलाई ढाउढाउ छ अहिले। जस्तो कि बजेट घाटा करिब करिब यो 6 महिनामा 1 खर्ब लगभग बजेट घाटा छ। व्यापार घाटा 6 महिना 7 खर्ब छ, कोष छैन अहिले। त्यसैले हिजोको निर्णय तपाईँले सुन्नुभयो होला मन्त्री परिषदको, खाजा खुवाउने बन्द गर्नु, चिया खुवाउने बन्द गर्नु, बैठक भत्ता बन्द गर्नु, अतिरिक्त कसैले लिइराखेको छ भने बन्द गर्नु, सबै निर्णय गरिसकेका छ सरकारले। हेर्नुहोस् है, त्यो सबै ध्यान, किनभने सरकारको ढुकुटीमा अहिले पैसा खाली हुँदै गयो भने त्यो सङ्केत हो। त्यसैले अहिले हामीले यसो हेर्दाखेरि सरकारले बजेट राख्यो 18 खर्ब 60 अर्बको, अहिले अब नउठ्ने भयो, आए पनि भए पनि त्यो त नउठ्ने भयो, खर्च पनि गर्न नसक्ने भयो भनेर अहिले हिजो अस्ति भर्खरै मात्रै के संशोधन गर्यो भने 16 खर्ब 92 अर्ब मात्र राख्ने भनेर त्यो बजेटै घटाइसक्यो, बजेट अङ्क नै घटाइसक्यो हेर्नुहोस् नेपाल सरकारले। यो हिसाबले अब कर्मचारी साथीहरूले पनि ध्यानमा राख्नुपर्छ, हामीसँग अहिले पैसा छ भन्ने हिसाबले होइन, धेरै कर्मचारीहरू अहिले विस्थापित हुने सम्भावना छ। अहिले साथीहरूले भन्नुहुन्छ मेरो ठाउँमा यो पुगेन त्यो पुगेन, हो हामीलाई थाहा छ, धेरै कर्मचारी घट्दै गइरहेको छ, काम बढ्दै गइरहेको छ, अझै कतिलाई लोड नपुगेको जस्तो हामीलाई भइरहेको छ। काम त हामी 7 घन्टा गर्ने हो नि, निरन्तर काम गर्ने हो हामीले। त्यो सबै हिसाबले आवश्यकता अनुसार हामीले छलफल गर्नुपर्छ। ती कुराहरूमा सबै कर्मचारी साथीहरूसँग बसेर हामी छलफल गर्छौँ। त्यसैले हामी यो अर्थतन्त्रको कुरा गर्ने हो भने हामीसँग अहिले सरकारको आय स्रोत छैन। अब किन त्यस्तो भयो होला भनेर हेर्दा हाम्रो पनि त्यो हुन्छ, सरकारमा जसरी गर्छ त्यही नै हुने हो। सरकारको आम्दानीको स्रोतै छैन अहिले। कल कारखाना भएभरको सबै निजीकरण गर्यो, राज्यले पैसा खर्च गर्ने, आम्दानी जति निजीले खाने। अहिले भर्खर भर्खर पनि अब 9वटा कल कारखानाहरू उद्योग धन्दाहरू निजीकरण गर्दैछ। तपाईँलाई याद होला, हेटौडा सिमेन्ट 1-1.5 महिनादेखि बन्दको बन्द छ, उदयपुर सिमेन्ट कारखाना अहिले पनि बन्द छ, अरू गोरखकाली टायर भयो, त्यो विराटनगर जुट मिल्स भयो, त्यस्ता 9वटा कारखाना अब निजीकरणमा पठाउने भनेर मन्त्री परिषदमा गइसकेको छ, त्यो निजीकरण गर्छ। उसँग केही स्रोतै छैन, भएको पैसा ऋण लिएर के गर्छ भन्दा ल अब दमक टावर बनाउने भनेर झन्डै झन्डै 4 अर्ब खर्च गरेर त्यो दमक टावर बनायो। त्यसपछि अन्य ठाउँमा पनि धेरैवटा सभा भवनहरू बनाएका छन्, ती सबै बनाइसक्यो। अब कसले चलाउने? सरकारले चलाउने होइन, ल जाऊ चलाउँ भनेर अहिले ती सबै कुराहरू अब भाडामा दिने भन्ने निर्णय गर्यो। हेर्नुहोस् है, सरकारले लिने चाहिँ 4 अर्ब चाहिँ विदेशीसँग ऋण लिने, त्यो बनाउने, बनाइसकेपछि निजी क्षेत्रलाई हस्तान्तरण गर्ने, अनि स्रोत स्थानीय तहसँग स्रोत कसरी हुन्छ? तिनै कुरा व्यक्तिलाई दिनुभन्दा स्थानीय तहहरूलाई दिएको भए के हुन्थ्यो? कमसेकम स्थानीय तहको स्रोत हुन्थ्यो नि। जस्तो उदाहरणको निम्ति धरहरा 2055 सालदेखि काठमाडौँ महानगरपालिकाको थियो, 72 सालमा भत्कियो, भत्किसकेपछि केन्द्र सरकारले बनाउने भनेर बनाए। बनाइसकेपछि स्थानीय तहसँग अलिक खटपट हुनासाथ अब स्थानीय नेपाल सरकारले भाडामा दिने भन्ने त्यो निर्णय गरिसक्यो। भनेपछि यसरी समन्वयको अभाव पनि हामीले देखिरहेका छौँ। यो हिसाबले भन्यो भने राज्यको सम्पत्ति खर्च गर्ने तर आम्दानी व्यक्तिलाई दिँदै जाने हो भने सबै हाम्रो संरचनाहरू केही पुँजीपति वर्गको नियन्त्रणमा हुनेछ, पुँजीपतिहरूको नियन्त्रणमा हुनेछ, जस्तो विनोद चौधरीहरूको हुनेछ, यता मित्तलहरूको हुनेछ, गोल्छाहरूको हुनेछ। केही मान्छेहरू जो खर्बपति अर्बपति भनेर भनिएका छन् तिनीहरूको हातमा जानेछ। त्यसैले यो सरकार के हो भन्ने कुरा यसरी बुझ्ने भने हाम्रो सम्पूर्ण सम्पत्ति के निश्चित व्यक्तिहरूको हातमा जानेछ, त्यो पुँजीवादी व्यवस्था हो। पुँजीवादी व्यवस्थाको विषयमा हामीले पहिले पनि भन्यौँ। यसरी भनिरहँदा हामी जति कमाउँछौँ नि त्यो अब ऋण तिर्नमा हाम्रो सरकारले खर्च गर्दैछ। विकास बजेटभन्दा बढी ऋण तिर्नमा खर्च गरेर रहेछ हाम्रो सरकारले। हेर्नुहोस् है, विकास बजेट भने जम्मा 3.5 खर्ब जति छ, त्योभन्दा बढी त ऋण तिर्नुपर्छ। ऋण तिर्न पनि अब ऋण लिनुपर्ने अवस्था आयो सरकार। यसरी सबै विदेशमा पठाउने, अब नेपालसँग केही छैन भने युवाहरू सब विदेश धपाउँदैछ। विदेशमा रोजगारको निम्ति स्वीकृति दिएको होइन, त्यो स्वीकृतिको नाउँमा युवाहरू सबलाई विदेश धपाएको हो। यहाँ यिनीहरू बस्यो भने यहाँ विद्रोह गर्छ, यिनीहरूले गन्जागोल गर्छ, हाम्रो सिंहदरबार घेराउ गर्छ, ल जाऊ सब 17-18 वर्ष भइसक्यो विदेश जाऊ भनेर पठाए। ती पठाएकाहरूले कमाएर ल्याएको रेमिटेन्स नभएको भए अर्थतन्त्र नचल्ने हो। अहिले करिब करिब 15 खर्ब जति रेमिटेन्स आउँछ, त्यसैको भरमा अहिले हाम्रो देशको अर्थतन्त्र चलिरहेको छ। तर अझै पनि सरकारले लाज छैन, युवाहरूलाई विदेश धपाएर कमाएर ल्याएको पैसाले मैले यो अर्थतन्त्र चलाइरहेको छु, हाम्रो देशको अर्थतन्त्र चल्छ, न अर्थमन्त्रीलाई मतलब छ न सरकारमा बस्नेलाई मतलब छ। हेर्नुहोस्, त्यसैले सरकारका मान्छेहरू हल्ला त गर्छन्, काम गर्दैन। अहिले जस्तो एउटा दुईवटा उदाहरण छ, हिजो हाम्रो स्वास्थ्य मन्त्रीजी त्यहाँ पोखरामा जानुभएछ, एउटा खोप कार्यक्रम के बोल्नु भएको छ भने अब यो स्वास्थ्य सम्बन्धी क्यान्सर लागेकालाई किमो गरेकोमा निःशुल्क गर्दैछौँ भनेर घोषणा गरेर हिजोको पत्रिकामा आएको छ। अस्ति यहाँ क्यान्सर हस्पिटलमा आउनुभयो, उहाँले के भन्नुभयो, ल अब बिमाको रकम 1 लाखबाट हामी 5 लाख पुर्याउँछौँ भन्नुभयो। यो पछिल्लो होइन कि अघिल्लो पटक आउँदाखेरि भर्खर उहाँ 1-1.5 महिना भयो, 1-1.5 महिना हुँदा मन्त्री भएको 1-1.5 महिना हुँदाखेरि उहाँ आउनुभयो। अनि हामी त्यो बेला हामीले के भन्यौँ भने यहीँ मञ्चमै करिब करिब 22 करोड जति हाम्रो खोप अस्पतालको बाँकी छ, 1 लाख हुँदाखेरि त 22 करोड बाँकी छ हाम्रो खोप अस्पताल, त्यो त नगर स्तरीय अस्पताल हो, देशभरिको कति होला? तपाईँले 5 लाख भनेर बोल्नुभन्दा अगाडि सोच्नु भएको हो कि होइन भने त्योभन्दा अघिल्लो दिन मात्रै पत्रिकामा आएको त्यो कुरा हामीले उठायौँ। उहाँले त्यहाँबाट के भन्नुभयो भने 9 अर्ब पैसा बाँकी छ, अहिले त्यो सरकारले त्यो व्यवस्थापन गर्दैछ भन्नुभयो। हिजो हाम्रो पार्टी सचिव प्रेम सुवालले त्यहाँ प्रश्न उठाउनुभयो, 11 अर्बको बाँकी रहेछ। हेर्नुहोस् है, अस्ति प्रधानमन्त्रीजीले पनि 11 अर्बको बाँकी हो। हिजोको जवाफमा मन्त्रीजीले के भन्नुभयो भन्दा यो बिमाबाट उठ्ने पैसा 6 खण्डको 1 खण्ड पनि उठ्दैन, त्यसैले यो पैसा दिनु नसकेको हो भनेर उहाँले संसदमा जवाफ दिनुभयो। त्यसकारण बोल्न चाहिँ ठुल्ठुला कुरा बोल्ने तर काम नगर्ने हामीले देखिरहेका छौँ। यसरी हाम्रो देशको अवस्थाको बारे पनि हामीले जानकारी राख्नुपर्छ। सँगसँगै अहिले हामीले धेरैपटक आन्दोलन गरेको एउटा इजरायलको विषय पनि छ। त्यो 7 अक्टोबर 2023 इजरायलले प्यालेस्टाइनीहरूमाथि आक्रमण गरेको थियो। अहिले करिब करिब 46,000 भन्दा बढी मान्छे मरे। त्यसरी मरिसक्दाखेरि अहिले फेरि अमेरिकामा त्यो त अमेरिकाले गरेको, अमेरिकाले गराएको, ट्रम्प जितेर आइसकेपछि हिजो अस्ति अब यो गाजा क्षेत्र नै खाली गर्नुपर्छ, यहाँ धेरै बम पड्किया छ, धेरै मान्छेहरू मरेका छन्, यस्तो ठाउँमा यो बस्न लायक छैन, यी ती सबैलाई 19-20 लाख छ, पहिले हिसाबमा 21 लाख भनिएको थियो, अहिले 45-46 हजार त मरिसकेको छ, 1 लाखभन्दा बढी घाइते भएको आइसकेको छ, 20 लाख मात्रै भने ती 20 लाख नै अन्यत्र सार्ने भनेर त्यस्तो कुरा गरेको छ। हेर्नुहोस् है, फेरि प्यालेस्टाइनीहरूलाई देशविहीन बनाउने कुरा अहिले गरेको छ। यसबारे पनि हामीले जानकारी राख्नुपर्छ, किनभने अमेरिकालाई हामीले कसरी चिन्ने? त्यो आतङ्कवादी देशको रूपमा हामीले चिन्नुपर्छ, त्यो युद्धको स्रोतको रूपमा हामीले चिन्नुपर्छ। त्यसै गरिकन शान्ति विरोधी देश, मानव अधिकारको संसारकै सबभन्दा बढी मानव अधिकारको उल्लङ्घन गर्ने देशको रूपमा हामीले चिन्नुपर्छ। अहिले मानव अधिकार प्रजातन्त्रको नाम दिएर धेरै देशहरूमा उसले आक्रमण गरेका छ नि। अहिले चीन उसको प्रतिस्पर्धीमा आइसकेपछि चीनमा अशान्ति मचाउनको निम्ति फेरि उसले बजेट छुट्याएको छ। योभन्दा अघिल्लो कार्यकालमा एउटा किताबमा के लेखाएको छ भने तिब्बत मामिलामा चलाउने एनजिओहरू, तिब्बत मामिलासँग गतिविधि गर्ने एनजिओहरूको लागि 23 अर्ब डलर छुट्याएको छ भनेर त्यो प्रस्ताव उनीहरूको संसदले गरेको प्रस्ताव ट्रम्प पहिलेको राष्ट्रपति हुँदाखेरि पास गरेकोमा त्यसरी लेखेको छ। हेर्नुहोस्, त्यो भनेको हाम्रो 2 वर्षको बजेट हो। चीनसँग टक्कर लिनको लागि भनौँ हाम्रो देशको 1 वर्षको बजेटभन्दा बढी एनजिओ सञ्चालनको लागि पैसा खर्च गर्छ, यसरी गर्छन्। त्यसकारण हामीले बारम्बार भन्ने गर्छौँ नि, यहाँ पनि थुप्रै एनजिओहरू आइराखेका छन्। हामीले भन्यौँ यो पछि तपाईँहरूसँग सल्लाह गर्छौँ भनेर उहाँहरूलाई हामीले फिर्ता पठाउने गरेका छौँ। यसरी हामीले कुनै पनि काम गर्नुभन्दा अगाडि पनि के छ कस्तो छ भन्ने सोचौँ। कर्मचारीहरू हामी त कर्मचारी मात्र हौँ भनेर होइन, नगरपालिकामा केही समस्या आयो भने कर्मचारीलाई पनि पर्छ, नगर जनप्रतिनिधि जनतालाई पनि समस्या पर्छ। त्यसकारण जसरी हामी मिलेर अहिले काम गरिरहेका छौँ, अरू धेरै हेर्न आउने भनेको के हो भन्दा हामीहरू कर्मचारीहरूले कति अनुशासित भएर काम गरिराखेका छन्, कर्मचारी अनुशासित छन् छैनन्। कतिपय मान्छेहरू संसदका मन्त्रालय पनि हेरेर यहाँ हेर्न आएका पनि हामीले देखेका छौँ, भेटाएका छौँ। 35 दिनसम्म यहीँ बसेर यहाँ पुरै नगरभरि अध्ययन गरेको रिपोर्ट पनि हामीले हेरेका छौँ, सुनेका छौँ। 5-6 दिनसम्म यहाँ लगातार हेरेको हामी कसैले थाहा नदिकन अनुसन्धान गरेको पनि हामीले बुझेका छौँ। सबै काम सकिसकेपछि हामीसँग भन्न आउनुहुन्छ यस्तो यस्तो हामी फलाना ठाउँबाट आएको भनेर। त्यसैले प्रत्यक्ष वा परोक्ष रूपमा, अप्रत्यक्ष रूपमा विभिन्न हिसाबले हामीले गरेका कामको मूल्याङ्कन मात्रै होइन, अध्ययन पनि गरिरहेका छौँ। साँच्चै भक्तपुर नगरपालिकाले गरेको काम ठिक हो, बाहिर प्रचारमा आएको जस्तै हो कि भनेर भनिरहेका छौँ। त्यसैले हामी जनप्रतिनिधि भनेको नेपाल मजदुर किसान पार्टीमा आबद्ध र अरू सबै कर्मचारी साथीहरू पनि नेपाल मजदुर किसान पार्टीसँग सम्बन्धित धेरैजसो हुनुहुन्छ। त्यसकारण हामी सबैको एउटै उद्देश्य छ, यो नगरपालिका बिग्रियो भने हामी सबै बिग्रिन्छौँ। त्यसैले पार्टीको नीति र निर्देशन अनुसार जसरी हामीले काम गर्ने कोसिस गरिरहेका छौँ, त्यसमा यहाँहरूले निरन्तर साथ दिनुभएको छ, सहयोग गरिराख्नु भएको छ। हामी सबै एउटै डुङ्गामा सवार यात्रीहरू हौँ। त्यसकारण अलिकति मात्र केही भयो भने हामी सबैलाई आँच पर्ने भएको हुँदा, विशेष गरिकन पार्टी समेतलाई आँच पर्ने भएको हुँदा हामीले यी कुराहरूलाई ध्यानमा राखेर काम गरौँ। साथीहरूले लामो समयसम्म काम गरेर जुन हिसाबले यहाँ अहिले सम्मानित हुँदै हुनुहुन्छ, यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक शुभकामना र बधाई दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तर कति ठाउँमा कति देशमा पुरानो कर्मचारीहरूलाई सम्पर्कमा राखिरहेको हुन्छ। त्यो पेन्सनको बन्दोबस्त गर्नुको कारण त्यो। सेनामा पनि यदि देशलाई चाहियो भने बिगुल बजाउँथ्यो धरहराबाट, सबै कर्मचारीहरू या सिपाहीहरू उपस्थित हुनुपर्ने हुन्छ अनिवार्य सेवा। त्यसैले त्यो पेन्सन दिएको कारण त्यो अब तिमी रक्सी खान जाऊ भने होइन, त्यो कुनै पनि बेलामा जानुपर्ने स्थिति। यस्तो किन हुन्छ त? आखिरमा नगरपालिकाको कर्मचारी होस्, शिक्षकको होस्, जे होस्, कर्मचारीहरू पनि त देशकै नागरिक हुन् नि। देश अरूको हातमा गयो भने अरूले चलाउँछ, मिच्छ। त्यसकारण सबभन्दा ठुलो देश, देशै रहेन भने हामीलाई धेरै दुःख हुन्छ। अब देश रहेन भने उनीहरूको हामीप्रतिको जिम्मेवारी छैन उनीहरूको। अहिले हामीले खान पाएनौँ, उपचार पाएनौँ भन्ने सरकारसँग दरखास्त राख्छौँ, भक्तपुरमा यस्तो भयो भनेर। विदेशी सरकार आएपछि हाम्रो दरखास्तै फालिदिन्छ, त्यो सरकार गइसक्यो।
कहीँ कहीँ उपनिवेश भनेर फ्रेन्चहरूले अङ्ग्रेजहरूले अरू देशमा शासन गर्दा मोटरले किचेर मऱ्यो मान्छे, उजुर कहीँ लाग्दैन। राजदरबार बाँकी थियो, कम्बोडियाको कुरा गर्दैछु। सबै राजदरबारमा गएर यस्तो भयो भनेपछि त्यहाँको राजाले छिटै लेख्यो। अब राजदूत राखेको भए, मिलेर राजदूत राखेको भए उसलाई भन्नुहुन्थ्यो। त्यो राजदूत भनेको दुवै समान देशको अर्थमा लिन्छ। त्यसलाई राजदूत नराखिकन गभर्नर जस्तै रेजिडेन्स भन्छ, त्यसले त्यो राजालाई मान्दैन। उसले त के भनिदियो, यो कम्बोडियामा राजा बाँकी छ र भन्थ्यो। के त्यसो भन्न सक्यो त? भने त्यो एउटा ठुलो पोखरीको बिचमा दरबार थियो। अब त्यो देश खाने दाउ थियो फ्रेन्चहरूको, अनि चारैतिरबाट सेनाले घेरेर राखिदियो। के भएको यो सबै बन्नु भएको। अब ठुलो देश र बलियो देशले सानो देशलाई त मिच्ने भयो। त्यस बेला चर्च थियो त्यहाँ, फ्रान्सेली चर्च। अब हामीले हेर्दाखेरि यो फ्रेन्च चर्चहरूले पनि धर्म प्रचार गर्न आएको त होइन भन्ने त्यही हो। त्यहाँको लुगा लगाउने सेतो लुगा लगाउने हो, तर उनीहरू सबै सैनिक र राजनीतिक मान्छे हुन्छन्। तिनीहरू आवश्यक पऱ्यो भने कुनै कुनै बेलामा उनीहरूले सेनाको रूपमा आउन सक्छ, तालिम पाएको हुन्छ तिनीहरूले। तिनीहरूलाई बोलाएर राजाले सोध्यो के हो यिनीहरूले, के हो भनेर। त्यो एकदम राम्रो मान्छे पनि थियो, भूतपूर्व सैनिक हो। त्यसले भने फेटी बक्सा भन्छ हाम्रो त्यहाँ, हो र हो। त्यो पनि त उनीहरूकै मान्छे हो अरे, चर्चमा बसेको। ल त भनेर बोलाएर राख्यो त तिनीहरू त बन्दुकका साथ सिपाहीहरू त बन्दुक छोड्दैन, तिनीहरूले सिधा आएर राजालाई उनीहरूको सरकारले ल्याएको एउटा सही गर्ने देखाइदियो। आजको मितिले यो कम्बोडिया फ्रान्सको नियन्त्रणमा रहनेछ भन्ने कुरामा साइन गर्यो। राजालाई छोड्ने भएन, त्यो बन्दुक राखेको छ, फेरि चल्न दिँदैन। राजा गयो। राजाको भाइहरू रिसाएर त्यो त बन्दुक घाँटीमा राखेर आफ्नो दाइलाई सही गरायो भने हामी लड्छौँ भनेर गोरिल्ला युद्ध गर्यो। गोरिल्ला युद्धमा राजकुमार मारिए, अरू सबै भागे, लडाइँ जारी राख्यो। जनताको केही लाग्दैन, मान्छे मरे पनि काटे पनि मुद्दै चल्दैन। विदेशी आयो भने हाम्रो गति पनि त्यस्तै हुन्छ। त्यसकारण हामी नागरिकहरूले हाम्रो जुनसुकै परिस्थितिमा होस्, चाहे नगरपालिकामा हो या स्कुलमा हो, हामी रिटायर्ड भए पनि हामीले आफूलाई यो देशको नागरिक हौँ, कुनै पनि बेलामा हामीलाई आवश्यक पऱ्यो भने हामी लड्छौँ भन्ने भावना हामीसँग हुनुपर्छ। त्यसरी तयार भएर रहनुपर्छ। अहिले हाम्रा राजनीतिक कार्यकर्ताहरूले त पैसा पाएको छैन, हामी लड्छौँ, विद्यार्थीदेखि लड्दैछौँ। अब सुस्ता पर्ने ठाउँमा इन्डियाले थिचोमिचो गर्यो, हामीले जुलुस गर्यो, हाम्रै साथीहरू कति जेल गए। घरमा त गाली गर्छ, ए यो निमक किपामा के लागेको, यो नारायणको पैसा नलाग्नु भनेर भन्छ। है, हामी त चोरी चोरी सङ्गठन गर्छौँ, आमाबाउले थाहा दिँदैन, टोलको सबै केटाकेटी बिगाऱ्यो भनेर चाहिँ हामीले गाली गर्छौँ। किनभने आमाबाउलाई थाहा छैन त्यो कुरा। सरकारले लड्नु भनेको लडाइँ गर्नु हो, त्यसैले सरकारले लड्दैन, हारिहाल्छ नि इन्डियासँग लडेपछि। बरु हामीले जुलुस गरेपछि सरकारले के भन्छ भने हामीलाई त साह्रै विद्यार्थीहरूलाई हाम्रो जनतालाई जवाब दिन हामीलाई गाह्रो भयो, त्यस कारण तपाईँले अलिकति ध्यान दिइदिनुहोस् न भन्छ। सरकारले भन्ने राजदूतलाई, तपाईँको सरकारलाई अलि हाम्रो परिस्थिति बुझाइदिनुहोस् न, हामीलाई सरकारलाई काम गर्न गाह्रो भयो भन्छ, आफूले भन्न नसकेर। त्यसकारण हामीले जुलुस गर्नु भनेको हाम्रो सरकारलाई हामीले बल प्राप्त गर्नु हो।
दिँदो नत्र सरकारले भने तिमीहरूले के गर्न सक्छौ गर भनिदिन्छ। अब लड्न सक्दैन सरकार। हामी दूतावासमा मुर्दाबाद जिन्दाबाद गर्छौँ, मान्छे उठाएर लैजान्छौँ, अनि उनीहरूलाई अलिकति बदनाम हुन्छ, उनीहरूको सारा संसारमा पनि थाहा पाउँछन्, सानो देशलाई ठुलो देशले यसरी थिचोमिचो गर्यो भनेर। त्यस कारणले अलिकति उनीहरू पछि हट्नुपर्ने हुन्छ। हाम्रो नागरिकहरूको कर्तव्य यो हो। देशको विषयमा हामीले जुलुस पनि गर्ने, सबै गर्ने, जेल पनि जाने, टाउको पनि फोड्ने, हाम्रै त सहनुपर्छ। त्यति मात्र होइन, शत्रुहरूले त भित्रभित्र काम गरेको हुन्छ। अब हामीलाई त ज्यान मुद्दा लगाइदियो, फाँसीको माग गरिदियो। हामीले भन्यौँ हाम्रो देशको हितको बाहेक हामीले देश र जनताको अहितमा हामीले के गरेका छौँ, एउटा मात्र प्रमाण दिएको हामीलाई के गर्यो? हिन्दुस्तानबाट सञ्चालित भन्यो। हिन्दुस्तानमा हामी 10 वर्ष बस्यौँ, तर हिन्दुस्तानको सरकारले दिएको कुनै एक गप्चा पनि कहिले काहीँ खाँदैनौँ। उनीहरूले चिनीको चामलको कुपन दियो, हामीले लिएनौँ। यो भारतीय जनताले दिएको हामी यो लिँदैनौँ। हामीले नेपालबाटै हाम्रा साथीहरूलाई ल्याउनुहुन्छ। हामीले कहिले पनि सहुलियतहरू लिएनौँ। हाम्रो एकजना साथीले 2-3 लाख रुपियाँ लिएर आएर प्रेस खोल्ने, यतै बस्ने हुँदैन। हामीले यहाँको नागरिक बन्नुपर्छ। हामी प्रेस खोल्नलाई हामी हिन्दुस्तानको नागरिक बन्ने होइन, हामी नेपाली हौँ। अति सस्तो त्यस बेला जग्गा, तर त्यो सस्तो भनेर विदेशमा बसेर विदेशको तखतमा हामी बस्ने होइन। हामी नेपाली हौँ, नेपालको निम्ति लड्ने हौँ। त्यो भावना हामी सबैमा हुनुपर्छ। यदि मुख्य मुख्य पद सम्हाल्दै एक दुईजना मान्छेले गल्ती गरेपछि देश जान्छ। जस्तै उदाहरणको निम्ति अङ्ग्रेजसँग सङ्घर्ष गर भनेर पठाएको एक उपाध्याय भन्ने हो, अर्को चार
चन्द्रशेखर उपाध्याय, चन्द्रशेखर उपाध्याय,
मिश्र हो, गजराज मिश्र, दुईजनालाई उनीहरूले अङ्ग्रेजले जे भन्यो त्यसमा सही गरिदिएपछि हाम्रो जग्गा गयो।
गजराज।
हाम्रो प्रतिनिधिले बेमान गरिदियो। सरकारले गर्यो देश निकाल, अब तिमीहरू देशमा आउन पाउँदैन भने हाम्रो त गयो नि। उसको छोराछोरीहरूलाई अब देशमा ठाउँ नदिने भने अब सबै जनता सचेत थिएनन्। उनीहरूकै मान्छेहरू उसको नाति पनातिहरू ल्याएर परराष्ट्र मन्त्री बनिदिए, संयुक्त राष्ट्र सङ्घको सदस्य बनिदिए, नेपालको तर्फबाट थाहै नभएर स्थिति यो छ। सचेत भइदिएको भए लेख्यो, यसको बाबुबाजेले यसरी हाम्रो देशलाई धोका दिएको छ, यिनीहरूले बेमान गरेको छ, यिनीहरूलाई राख्नुहुन्न भन्थ्यो, ल यिनीहरूलाई जुत्ताको माला लगाऊ भन्थ्यो। जनता नबुझेपछि त्यस्तो हुन्छ। यस कारण हाम्रो साथीहरूलाई हामी जुनसुकै पदमा बसौँ या पदमा नबसौँला, तर हामीले आफ्नो देशलाई बिर्सनु हुन्न। देशलाई बिर्सेपछि हामी त मरौँला, अनि हाम्रो नाति छोराछोरी त हुन्छ, तिनीहरूले दुःख पाउँछ, उनीहरूले हामीलाई सराप्छ, ए हाम्रो बाबुबाजेले लड्न सकेन, आत्मसमर्पण गर्यो, देशै खतम, आज हामीलाई मान्छे गन्दैन यहाँ भन्छ। अर्काको शासन गरेपछि के गर्नु त? स्थिति त्यो छ, दास जस्तै व्यवहार गर्छ अरूले। त्यस कारण हाम्रो साथीहरूले आफूले पहिले नेपाली नागरिक हो भन्ने मनमा राख्नुपर्छ। मनमा राखेर मात्रै होइन, लड्नुपर्छ। देशको निम्ति केही गर्नु पऱ्यो भने चन्दा दिनुपर्छ। कुरो त यहाँनिर छ। शत्रुसँग मिल्न गए पैसा पाउने, शत्रुसँग लड्नको निम्ति हामीले जिउले पनि दुःख पाउनु पर्ने, पैसा पनि खर्च गर्नुपर्ने, त्यो। त्यस कारण हामीलाई माया लागेको हाम्रो देश।
हाम्रो कलेजहरू खोल्दा हामी त्यो गोल्डन लिएर 5-5 पैसा चन्दा उठाएर हामीले सङ्गठन बनाएको त्यो भक्तपुर क्याम्पस बनाउनु। त्यहाँ के अहिलेको बाहिरका केटाहरू आएर चाहिने नचाहिने कुरा गर्दा हामीले बनाएको क्याम्पस घरमा कति गाली गर्थ्यो हामीले, तिमी काठमाडौँ पढ्न जाऊ, यो चाहिने नचाहिने किन जोजो गरेर हिँड्ने भने यही गर्नु। घरको मान्छेले त जेल जान्छ भनेर त काठमाडौँमा कलेज छँदैछ त्यही पढ्न जाऊ, किन यो झन्झटमा तिमी फस्ने भन्छ। अनि अरू काठमाडौँ गएर पढ्न नसक्ने साथीहरूको निम्ति के गर्ने, सबैले यही पढ्ने। त्यसकारण हाम्रो साथीहरूले अहिलेको मात्रै हो, भोलिको कुरा समेत हामीले पर्सिको कुरा समेत अहिलेदेखि हामीले मनमा राख्नुपर्छ। आफ्नो छोराछोरीलाई पनि भन्नुपर्ने, आफ्नो नाति पनातिलाई पनि भनिराख्नुपर्ने। तर हाम्रो देश हाम्रो हुँदैन, हाम्रो देश हाम्रो हुँदैन भनेपछि यति बदनाम, यति हामीले हेला गर्छ कि दिनको 100 चोटि मर्नुपर्छ कि। त्यस कारण जहाँ अन्याय हुन्छ त्यहाँ लड्नुपर्छ। आज कोही आउँदैन, आज कसैले बुझ्दैन भने भोलि त आउँछ नि त। त्यस कारण हाम्रो साथीहरूलाई म त कर्मचारी, हामी त कर्मचारी, रिटायर भए त्यो होइन, रिटायर भए पनि तपाईँहरूको कर्तव्य छ, तपाईँहरूलाई वार्ता कुरा थाहा छ नगरको विषयमा। अहिले तपाईँहरूले राम्रोसँग काम गर्नु नभए पनि गल्ती रहेछ हाम्रो, अब हामी बरु कर्मचारीबाट अवकाश पाए पनि हामी इमान्दारीपूर्वक काम गर्छौँ भनेर मनमा तपाईँहरूले राख्नु पर्यो। काम गर्ने त हिजोदेखि तपाईँहरूले नै गरेको, अरू आएर काम गरेको होइन। यहाँ त काठमाडौँको मैले चिनेको राजनीतिक मान्छेहरूलाई यो सफाइ कसरी मिलायो यो भक्तपुरले भनेर जासुस जस्तै हप्ताको एक दुई दिन, एक दुई दिन यहाँ हेर्न आउने रहेछ। अनि यसरी पार्टी अफिसबाट देखेको एउटा चिनेको मान्छे मैले झ्यालबाट बोलाएर साथीहरूलाई लिएर आउनलाई भने, तपाईँलाई हिजो अस्ति पनि मैले देखाए जस्तो लाग्यो, अनि के भयो कस्तो भयो, मैले त ठाउँ पो चिनेन, चिन्नु भएन कि भने। अनि हाँसेर भन्यो उसले, मेरो एउटा काम छ। के काम छ? मेरो पार्टीले र काठमाडौँ नगरपालिकाले यहाँको सफाइको बन्दोबस्त कसरी मिलाएको छ भने, कसरी मिलाएको रहेछ खोइ थाहै पाएन भन्छ। ऊ आउँदाखेरि त सफा भइसक्छ, मसँग सोद्धा खोइ त्यो पनि मलाई थाहा छैन, अब नगरपालिकाकै साथीहरूसँग सोध्नुपर्छ भन्यो। त्यो गयो कसरी काम गर्छ, उनीहरूले धेरै खोजबिन गर्यो, उसले पनि हामीलाई भन्दैन, देखाउँदैन, त्यो मन्त्र जस्तो भित्र राख्दैछ कि। त्यसकारण हाम्रो सबै कुरा पनि अरूलाई भन्न नहुने, हेर्नुहोस् है, राजनीति त्यस्तो काम चाहिँ गर्नुपर्ने, नत्र उनीहरू मान्छे किनिदिन्छ, मखे मखे मान्छेहरू, यहाँको मान्छे फलाना हो, उसलाई लगेपछि ठिक, उसले सबै बन्दोबस्त मिल्छ, उसलाई लगेपछि त हाम्रो यहाँ कोही हुन्न। कुनै स्कुलको साइन्स टिचर भयो, इङ्ग्लिस टिचर भयो, म्याथको टिचर राम्रो छ भने त्यो तिन चारजना लगेपछि स्कुल त खाली बराबर हुन्छ। त्यस कारण त्यो सबै कुरो बताउनु हुन्न, दुई तिनवटा स्कुल बिगारिदिइहाल्ने। त्यस कारण हाम्रो साथीले यो कुरोले मनमा राखौँ है। र मुख्य कुरो भ्रष्टाचार गर्नु हुँदैन। भ्रष्टाचार भनेको दुई किसिमको, हामीले 8 घन्टा काम गर्नेमा 6 घन्टा चुप लगाएर बस्यो, 2 घन्टा काम गर्ने, त्यो पनि समयको भ्रष्टाचारै हो। हामीले जनतासँग पैसा खाने त्यो पनि भ्रष्टाचारै हो। मन नपरी नपरी काम गर्ने त्यो पनि एक प्रकारको भ्रष्टाचारै हो। त्यो पनि हामीले कर्तव्य पुरा नगरेको हो। अहिले बजेट कम किन भयो? मलाई राम्रो थाहा छ, संसदमा 25 वर्ष बस्यौँ हामी, एक एकजना नेताहरू पार्टीको विषयमा थाहा छ। मन्त्री बनेपछि सबभन्दा पहिले उनीहरूले रोज्ने ठाउँ के हो भने यो सिमानाको जहाँ जहाँ यो भन्सारहरू हुन्छ त्यो भन्सारमा आफ्नो मान्छे घुसाउने, अनि 1 करोडको सामान ल्यायो भने 10,000को बिल लिने, 90,000मा उनीहरू मिलेर खाने।
अनि सरकारको ढुकुटीमा पैसा गएन, अनि बजेट घाटा, सबै ठाउँमा त्यस्तो छ। अब यहाँको इँटा टाइल खाना नाफामा चलेको 10 जनाले खान्थ्यो त्यसमा। त्यसै बेला हामी भारतबाट आउँदाखेरि घाटामा गयो, घाटामा गयो, कर्मचारी मिलेर खायो त्यसमा है। अनि भर्खर भर्खर हाम्रो इँटा भट्टाहरू चल्दै थियो। दाइ त्यसो भए तपाईँ भन्नु न, घाटामा गयो भन्ने भयो, 1 करोड रुपियाँ सरकारले नाफा दिन्छौँ हामी, त्यो कारखाना हामी लिन्छौँ, घाटामा किन चलाउनु? ए त्यो हुँदैन भने आखिरमा दसौँ करोडको हुने सबै एकजना मान्छेलाई ठेक्का दियो। अब व्यक्तिले 9 करोड खाने, 1 करोड सरकारले खाने। दसैँ करोड सरकारको भइरहेको ठाउँमा त व्यक्ति धनी भयो, सरकार खतम भयो, अनि हाम्रो देश गरिब हुँदैन, अनि हाम्रो बजेट खतम हुँदैन, अनि देश डुब्दैन। कसले गर्यो? हामीले नै गर्यो। त्यस कारणले कर्मचारीहरू मात्रै पनि राम्रोसँग इमान्दारीपूर्वक बस्यो भनेदेखि देशलाई एकै भाइ खतम गर्न सक्दैन। कर्मचारी भन्नाले सिपाही पनि हो, प्रहरी पनि हो, गुप्तचर विभाग पनि हो, सबै हो। तैँले यो भद्रगोल किन हुन्छ? नगरपालिकाको विषयमा मात्रै सबैलाई, किनभने एउटा साँचो कुरा गरौँ, हाम्रा नेताहरू जो केन्द्रीय नेताहरू छन्, प्रधानमन्त्री हुने, तिनीहरूलाई के पनि थाहा छैन। नगरपालिका कसरी चलेको छ तिनीहरूलाई थाहा छैन। अब हाम्रो शेरबहादुर देउवाजीलाई नगरपालिका यस्तो यस्तो भइसक्यो, अब के तरिका यो म भर्खर किन कुरा गर्ने, कति पैसा चाहियो लिएर जानुहोस्, मतलबै छैन, थाहै छैन उनलाई। मान्छे गाउँमा बसेको छ, गाउँमा हुर्केको, काठमाडौँमा आएपछि तिनीहरूले नगरपालिकाको काम के हो भनेर कहिले सोचेकै छैन, अध्ययन गरेकै छैन, ढल भन्ने थाहा थिएन। गाउँमा के को ढल हो? पानी पर्छ जान्छ, चुरोट खान्छ, फालिदिएपछि कसैको टाउकोमा राख्दैन, आफ्नै बारीमा राख्छ, के पनि थाहा छैन। मूर्खै मूर्खहरू यिनीहरू सबै नेता त्यस्तो। नोकर चाकर धेरै छन् तिनीहरूको, उनीहरूले केही काम गर्नु पर्दैन, धनी छन्, शोषक हुन्, अनि उनीहरूलाई केही थाहा नभएर पनि उनीहरूलाई खालि पैसा। अब कोही गएर नगरपालिकाको, काठमाडौँ नगरपालिकाको कार्यकारी अधिकृतमा जान पाउनु के काठमाडौँमा आएर यो नेवारहरूको बिचमा गएपछि उनीहरू यति लाख टर्काउँछ हो, ल ल तुरन्त सफा गरिदिन्छ, मतलबै छैन उनीहरूलाई, जनताले दुःख पाउँछ, काठमाडौँको यो बनावट बिग्रिन्छ, मतलबै छैन, मान्छे मरोस् कटोस् के मतलब छैन। यदि त्यस्तो नहुँदो हुँदा स्वास्थ्य मन्त्री हुनेहरूले पहिले हेर्नुपर्ने ठाउँ के वीर अस्पताल, वीर अस्पतालमा के के भइरहेको छ, मेसिन बिग्रेको छ, कहिले बिग्रियो, के गर्ने, अब तुरन्त त्यहाँ मिटिङ गरेर पैसा कति चाहियो, नयाँ सामान चाहियो कि त्यसो गर्छ। डाक्टर छैन भने कहाँबाट ल्याउने, के छ, खेतीपातीको विषयमा सोध्नु पऱ्यो भने ऊ कृषि अनुसन्धानशाला त्यो पाटनमा छ, त्यहाँ गएर मिटिङ गर्नुपर्ने हो। किरा लाग्यो धानमा, अनि अब त्यसको क्षतिपूर्ति के गर्ने, औषधि के गर्ने, त्यहाँ गएर मिटिङ गर्ने हो। कहिले कुनै पनि कृषि मन्त्रीले त्यहाँ गएर बैठक गरेको थाहा छैन। म सोध्छु, मन्त्रीजी त्यहाँ जानुभयो भने त्यहाँ किन जाने भन्छ। त्यस कारण हाम्रो देशले दुःख पाउनुमा ठुल्ठुलो मान्छेहरू जिम्मेवार छन्। गरिब जनताले बिगार्छु भने पनि के एउटा मेच बिगारे मात्रै हो, केही गर्न सक्दैन। त्यसकारण ती सबै जनतालाई हामीले राम्रोसँग सम्झाइ बुझाइकन हामी इमान्दार रहनु, अरूले बिगारे पनि हामीले बिगार्नुहुन्न। अब यो हाम्रो सरकारले अर्को कुरा थाहा नपाएको, केन्द्रको के के काम हो, प्रदेशको के के काम हो, स्थानीय निकायको के के काम हो, राम्रोसँग जानकारी छैन। एकदम पक्का मैले कुरा गरेँ।
जस्तो कि उदाहरणको निम्ति एमसिसीको सही गर्नको निम्ति मन्त्री गएकोलाई हाम्रो प्रेम सुवालले सोध्नुभयो, ए मन्त्रीज्यू तपाईँले सबै हेरेर जानुभएको हो सही गर्नलाई? होइन, किन सही गर्नु त? प्रधानमन्त्रीज्यूले गएर सही गरेर आउनु भन्यो, म सही गरेर आएँ। त्यसमा के छ? अब आउने अमेरिकाको ऐन कानुनलाई पनि हामीले मान्नुपर्ने छ भन्ने छ। ल हेर्नुहोस् त, हाम्रो देश कता पुग्यो। प्रधानमन्त्रीज्यूसँग सोध्नुभयो हाम्रो प्रेम सुवालले गएर, प्रधानमन्त्रीजी तपाईँले हेर्नुभयो हो त त्यो सबैले हेरिसक्यो, मैले किन हेर्नुपर्छ? ल हेर्नुहोस् त जिम्मेवारी, देश गए जाओस्, मलाई मात्रै किन मतलब भने हो कि? अब उनीहरू चुप लाग्यो भने हामी चुप लाग्नुहुन्छ। ल अब सभाभवनकै अगाडि मास मिटिङ गर्ने, जुलुस गर्ने, जनतालाई त सबै कुरो बताउनु पऱ्यो नि। नत्र हामीले त्यो नगरेको भए ल काङ्ग्रेस एमाले माओवादीलाई तिमीले गर्यो, तिमीले के गर्यो? नेमा किताब चुप ल्याएर भक्तपुर बस्ने डुलुमा भनेपछि के जवाब दिनुहुन्छ तपाईँ? हामीले त जे गर्न सक्छौँ त्यो गऱ्यौँ, देशभरि हामीले फैलायौँ, हरेक जिल्लामा हाम्रो साथीहरू जहाँ जहाँ छन् त्यहाँ सबै जनतालाई हामीले बतायौँ, हाम्रो कर्तव्य यो हो, हामीले गऱ्यौँ, फेरि गर्छौँ, किताब निस्क्यो, सबै गऱ्यौँ। त्यसकारण अरू आएन भनेर हामी चुप लगाएर बस्ने होइन। यो सबै हामीले जसरी यहाँ राम्रोसँग इमान्दारीपूर्वक काम गर्छौँ त्यसरी देशभरिको नगरपालिकाले काम गरिदिएको भए देश त आधा राम्रो हुन्थ्यो। हेर्नुहोस् है, त्यो कुरा तपाईँहरूले मनमा राख्नुहोस्। त्यसकारण यहाँ बरोबर विभिन्न जिल्लाको नगरपालिकाको साथीहरूलाई सरकारले नै पठाएको हो। कति सुनाउने, कति भन्ने, तपाईँ भक्तपुर गएर हेरेर आउनुहोस् न भन्ने सजिलो छ नि त्यो। अब यहाँ सबै तपाईँहरूले भन्नुहुन्छ, हाम्रो वडाध्यक्षहरूले सबै बताउनुहुन्छ, हो त हो। अब भक्तपुर जस्तै बनाउने हामीले भने होइन, हामीले बरु के भनेका छौँ भने भक्तपुरलाई टेस्ट ट्युबको रूपमा प्रयोग गर्नुहोला, हामी काम गर्छौँ, त्यसलाई प्रयोगको रूपमा राम्रो छ भने अरू ठाउँमा प्रयोग गर्नुहोस्। अब युनिभर्सिटी हामीले बनाउने भन्दा बनाउन नदिने, राम्रो गर्ला। बुद्धि हेर्नुहोस् त, हडताल गरे भए हुने, तोडफोड गरे भए हुने, हामीले त सिकाउँछौँ जुलुस गर्नुहोस् न, टायर जलाउनुहोस् न मसँग। हामीले ल्याएको प्रजातन्त्रमा हामीले टायर जलाउँदैनौँ, तोडफोड पनि गर्दैनौँ। हामीले भक्तपुरको निम्ति बनाएको होइन, देशकै निम्ति। हाम्रो कलेजहरूमा देशभरका केटाहरू आएर पढेका छैनन्। अब उनीहरूको पिन के भने सस्तोमा डाक्टरी पढाउला, सस्तोमा डाक्टरी पढाउनु पनि नपाइने कस्तो होला अब। तर हामी थाकेका छैनौँ, थाक्दैनौँ, हामी लड्दै जान्छौँ। तर हामी जहाँ जान्छौँ राम्रो गर्छौँ, बिगार्दैनौँ। त्यो मनमा सबै साथीले राख्नु होला। अब यो पुँजीवादी व्यवस्थामा यस्तै हो, जसले जिम्मेवारी धेरै लिएको छ तिनीहरूले कम जिम्मेवारी, हामी गरिबहरूको हातमा धेरै जिम्मेवारी हुन्छ। तर त्यसलाई हामीले जसले साइकल चढ्छ उसलाई साइकल चढ्न आउँछ नि त, जसले देश चलाउन आउँछ, नगरपालिका चलाउन आउँछ, उसले देश चलाउँछ, गरिबहरूले देश चलाउँदैन। त्यो कुरा तपाईँहरूले मनमा राख्नुहोस् र हाम्रा साथीहरूले आफ्नो सङ्गठनलाई नबिर्सनु होला, बरोबर बैठकहरू राख्नुहोला। आफ्नो नयाँ पुस्तालाई पनि हामीभन्दा राम्रो बनाउनुको निम्ति तपाईँहरूले ध्यान दिनुहोला। पैसाको कुरा होइन, हाम्रो कर्तव्य छ भन्ने कुरा मनमा राख्नुहोला। धेरै धेरै धन्यवाद छ।
30 वर्ष सेवा कार्यरत कर्मचारी साथीहरू र अवकाशप्राप्त कर्मचारी साथीहरूलाई कदरपत्र वितरण गर्ने कार्यक्रम रहेको छ र त्यसको निम्ति म कदरपत्र वितरणको निम्ति आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण विशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। 30 वर्ष सेवारत कर्मचारीहरूलाई नियुक्त गर्न चाहन्छु। सर्वप्रथम दिलीप कुमार सुवाल, उहाँले 2028 2051 1/25देखि सेवा सुरु गर्नुभएको हो। त्यस्तै रोशना लिन्चे, उहाँले 2051 4 श्रावण 2 गतेदेखि सेवा सुरु गर्नुभएको हो। त्यस्तै कृष्णगोविन्द सुवाल, उहाँले 2051 पुस 6 गतेदेखि सेवा सुरु गरेको हो। त्यस्तै हरिराम कुशी, उहाँले 2051 श्रावण 2 गतेदेखि सेवा सुरु गरेको हो। वडा निरीक्षक राम सुवाल, त्यस्तै लक्ष्मण दुवाल उहाँले 2051 वैशाख 23 गते सेवा प्रवेश गरेको हो। त्यस्तै टिकाराम श्रेष्ठले 2051 वैशाख 23 गते सेवा प्रवेश गरेको हो। त्यस्तै श्रीकृष्ण त्वाङ्लु र 30 वर्षसम्म उहाँहरूले आफ्नो यात्रा नगर र नगरवासीको सेवामा समर्पित गर्नुभएको हो। र त्यस्तै अब म सेवानिवृत्त अवकाशप्राप्त कर्मचारीहरूलाई निम्ता गर्न चाहन्छु। नक्कली दोर्जु, उहाँ 2056 सालमा नियुक्ति भई 2081 असार 15 गते अवकाश प्राप्त गर्नुभएको हो। भुवन बगुछे 2051 वैशाख 23 गते नियुक्ति भई 2081 असार 27 गते अवकाश प्राप्त। ज्ञान कुमारी पोडे 2045 वैशाख 17 गते नियुक्ति भई 2081 श्रावण 10 गते अवकाश प्राप्त। दामोदर लिबी, उहाँ 2053 श्रावण 13 गते नियुक्ति भई 2081 कार्तिक 7 गते अवकाश। सीताराम जतिजु 2055 10 महिना 1 गते नियुक्ति भई 2081 7 12 गते अवकाश प्राप्त। विष्णु केशरी जोशी 2040 11 1मा नियुक्ति भई 2081 8 2मा अवकाश। विष्णु केशरी जोशी। त्यस्तै रामप्यारी दुवाल 2056 पुस 12 गते नियुक्ति भई 2081 माघ 15 गते अवकाश प्राप्त। निश्चय पनि हामीले थाहा छ कि 30 वर्ष यात्रा सजिलो थिएन, तर तपाईहरूको मेहनत र समर्पणले यसलाई सम्भव बनाएको छ। रात दिन काम गर्दै समर्पित जीवन जिउनु भनेको मात्र रोजगार प्राप्त गर्नु होइन, यो भनेको आफ्नो उद्देश्य पुरा गर्नु हो। तपाईँको सेवा हाम्रो लागि एक उदाहरणीय उदाहरण हो। त्यसैले उहाँहरूबाट हामीले पनि यो निरन्तरतालाई सिक्नुपर्ने छ र हाम्रो सेवा निरन्तर देश र जनताप्रति हुनेछ र धन्यवाद।